हाई हेलो एभ्रिवान, तपाईँहरू सन्चै हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला। आज तपाईँहरूको दिदी कता गएछन्? दिदी, दिदी, अनि कहाँ गएको हौ? आज घाम लागिरहेछ, गर्मी गर्मी।
यहाँ चाहिँ एक लेयर खनेर
अनि यो किन खन्नु पर्ने, अनि यो फाल्ने?
अनि माथिको लेयर चाहिँ ढुङ्गाहरू जस्तो लागेर भनेको फालौँ कि भनेको,
तपाईँलाई देखाएको नि भिडियो बनाउनु छ कि भनेर। भिडियो देखाउनु हुँदो रहेछ।
तर खासै रहेनछ जस्तो छ ढुङ्गा पनि।
छैन छैन, आमाले केलाई सकेको यो छैन, यस्तैमा त हुन्छ के के जाति त।
अलिअलि त ढुङ्गा चाहिन्छ,
दुबोहरूलाई त त्यो चर्क्क माटोमा त हुँदैन नि।
अनि यतिको छैन नि भनेर कि जस्तो लागेको।
होइन छ, यही हो, केही नगरे हुन्छ यो।
अलिअलि त चाहिन्छ क्या ढुङ्गा ठाउँकोमा अलिक
म
अलिअलि गरेर अनि पछि यसो आज खुलाउनु पर्छ अलिअलि।
ढलान त मजाले भएछ गाँठे।
त्यो साह्रो
तिमीले चाहिँ त्यहाँ के धनियाँ बरु के लाउनु त्यो? समर लाग्यो साथीहरू, हजुरहरू के गर्दै हुनुहुन्छ? नेपालतिर त गर्मी गर्मी होला, युकेतिर अलि जाडो जाडो पनि छ। यी यस्तो छ। पैयुङ के के पो भन्छ अरे नेपालमा त यो त चेरीलाई त पैयुङ। बोट बिरुवाहरूले हेर्नुहोस् है,
अलिअलि माथि माथि फाल्नु पऱ्यो कि अलिअलि जमिन
नफाले हुन्थ्यो कि त्यो।
केलाउनु पर्छ नि। अलिअलि गिटी भयो भने गिटीमै राख्नु नि, धेरै माटो
माटोमा
यतिको त ठिकै हुन्छ,
मात्रै त हुँदैन नि, अलिअलि गिटी चाहिन्छ नि। त्यो हाम्रो दुबो हेर्नु त, हाम्रो दुबोमा एउटै माटो छैन त्यहाँ,
गिटी भयो मलिलो हुन्छ।
होइन, म त योभन्दा त्यो माटो राम्रो हो कि भनेर जस्तो लागेको है।
होइन एउटै।
यसो नभए माथि माथिको छिल्नु मात्रै है, अलिअलि छिलेर उता फाल्छौँ
एउटै हो, त्यति साह्रो त। छिल्नु त छिलिन्छ, तर यो फाल्ने ठाउँ पो छैन र।
नपुगे त्यहाँको माटो लाउनु पर्यो।
होइन।
अनि
अब त्यो चाहिँ फाल्नु अप्ठ्यारो भयो क्या अहिले, किनभने उता ऊ छ, यता गयो भने गाडी यहाँ आउँछ, स्किप गऱ्यो भने अरू लानु पनि सजिलो हुन्छ क्या। त्यो यङ तपाईँले लान्छ अरे,
कति महँगो लिँदो होला लगेको, लगेको नि महँगो पो लिँदो होला
अब 150-200, 200-250 लिन्छ नि।
भनेर लानु।
हजुर माथि माथि खने हो कि किन उकाएको काम छैन कि, माथि माथिको छिलेर फाल्ने हो कि।
यो झारले चाहिँ दुबो हुनु दिँदैन।
यो अब माथि माथिको
होइन, खनेपछि अलिक त्योभन्दा गहिरो नै अब।
अनि माटो निस्किन्छ भन्छौ,
माटो त म अलिअलि लान्छु छुट्टीतिर।
खन्दा चाहिँ मुनि मुनि गिटी चाहिँ छिरेदिँदैछ,
अब
यी गिटी छ नि,
तर पनि खन्नु त पऱ्यो नि त, अब खन्नु सम्हाल्नुलाई त खन्नै पऱ्यो।
गिटी त केलाउनु पनि पर्छ नि, अहिले धेरै भयो।
त्यो अलिक खन्नु।
केलाउँदै कति फाल्छु
भोलि कति बजी साँच्ची आउने हो हाम्रो घर धुनु?
8 बजी।
बिहानै।
ए यहाँ त खन्नै पर्ने छ कि सबै यस्तो छ,
हो, त्यस्तो चाहिँ खन्नुपर्छ। यहाँ चाहिँ कोही कोही ठाउँमा चाहिँ
भनेको त झगडा गर्ला जस्तो गरेर त्यहाँबाट डर लागेर पठाएर
अलिक खन्नै पर्ने हो।
अगाडि फिक्स गर्नुपर्छ, यो
पैसा क्यास दिनुपर्ने अरे
नै भयो भने अगाडि।
त्यो रेट फिक्स नगरिकन त्यस्तै हुन्छ नि। त्यो रेट फिक्स नगरिकन कति लिनुलाई उनीहरूले त गरेको हो क्या।
त्यस्तो पो हो सबै गिटी पो रहेछ त त्यो त।
यता हाम्रो एकछिन के गर्नु, यस्तो छ प्रोजेक्टहरू, यता पनि गर्नुपर्छ। त्यो हुँदैन त्यसले।
भयो।
तपाईँहरूको दिदी चाहिँ आज बिजी छ है, बिजी।
म आज बिजी छु है साथीहरू। यहाँनिर साथीहरू आउनु भएको छ हाम्रो नीब्दीमालाई हेर्नु। अनि यहाँनिर दिदी
छोप्नु पर्दैन।
त्यो काकीलाई फोन गरेर त अट्दैन, अट्दैन छोड्दा। ए केही छैन थापा।
हजुर,
छैन नि यति बेला त कति हुनुपर्ने
हाम्रो क्याप्टेनको सक्नु आँट्यो होला ड्युटी।
अब सकिन लागेछ र म यता है।
के अरे पहिलेको जस्तो छैन नि, यसपालि कति हुनुपर्ने।
अहिले झन् छिटो उ भयो भने
यसपालि त झन् साह्रो त ऊ भएर नभएको क्या, चिसो भएर। अस्ति झरेको साग कति हुनुपर्ने सबै फुलेर क्या त्यस्तो भएको।
चिसो तातो चिसो तातो।
बस है थापा, केही नबनाएको क्या,
केही नबनाएको भन्दै।
चम्चाहरू रेडी छ छैन नि? झिकेपछि लगाऊ चम्चा, चम्चा लगाऊ। लगाएको इस्युहरू
यहाँनिर के फटाफट लैजानु
लैजाऊ चम्चाहरू चाहिँ
यहाँ रहेछ सबैमा छ है।
दिदी यो राख्न बाँकी हो दिदी, अँ हो, त्यो लानु बाँकी त्यो र यो यहाँ लगाइदिन्छ।
लगेको। यो चाहिँ कसरी खानुहुन्छ है?
तिमी अझ त्यो ल्याऊ।
हुन्छ।
दिदी बस्ने ठाउँ चाहिँ यसरी नै छ। यता बस्नुहोस् है, अब के गर्ने?
होइन, ठिकै छ बहिनी, ठिकै छ। होइन न, होइन, यहाँ आउँछु म, यहाँ आउँछु।
लु बसाइ त लु है त। महलमा महलको बसाइ, महलको बसाइ त मौरी जस्तो भएन, एउटा गोला के।
होइन, म यहाँ बस्छु बहिनी,
त्यो उसमा घिउ छ कि छैन बहिनी त्यो रोटीमा?
आमा समूहको दिदीहरू सबैजना आउनुभएको छ आज यहाँ ग्यादरिङ।
सुत्केरी हेर्न आउने पुरै सुत्केरीलाई दुःख दिए जस्तो छ।
होइन नि, यो त यस्तो रमाइलो।
बस्नु भएको छ बहिनी।
फेरि युकेको ठाउँमा हेर्नु न, यहाँ सबै सानो हुन्छ रुम।
हेर्नुको भारी खाँदा यति हुनेकाले।
नानी हेर्न आउनुभएको सबैजनालाई thank you so much. यसरी ग्यादरिङ नत्र कहिले भेट्नु उहाँहरूलाई यसरी?
अब यहीँ बस्ने मान्छे भेट्नुपर्छ नि, होइन? अनि फेरि अर्को होला नि यस्तो, फेरि आउनुहुन्छ होला उहाँहरूको, अनि उहाँहरूको हुन्छ होला, फेरि जानु पर्दो।
पर्यो। हामी त खुसी नि यसरी जनसङ्ख्या बढ्ने, होइन?
खुसीमा जानुपर्छ नि त। अब नेपालमा पो कहाँको कहाँको चिनजान हुँदैन थियो, यहाँ त जम्मै दाजुभाइ इष्टमित्र नरनाता हामी नै हो, हामी नै हो।
बाबा त भक्कु त काम गर्ने रहेछ।
हजुर।
हजुर, ए आज श्रमदान दिँदै हुनुहुन्छ, श्रमदान दिँदै हुनुहुन्छ।
ए हजुर।
बाध्य हो।
पुगेन।
होइन, पछि यो हल्लामै काम गर्ने खालको हुन्छ कि नाइट सिफ्ट काम गर्छ कि जस्तो लाग्छ कि राति जागै म त यसो सम्झिन्छु, पछि नाइट सिफ्टकै कामहरू ल्याउँछ कि त्यो।
अहिलेदेखि नै प्र्याक्टिस गरेको नि।
हजुर, फुपूको पछि पछि आउँछ त नि। ल यहाँ चाहिँ अब हाम्रो नानु निब्दीमालाई यहाँनिर सबै निब्दीमा। उसले त फेरि त्यस्तो गर्छ नि त उसलाई। सरिता दिदी।
उठी उठी ल।
बधाई छ हाम्रो बाजे बजैलाई पनि एकदम बधाई छ, यस्तो राम्रो बधाई छ है।
फुपूलाई
बाबु, अब तिम्रो पनि प्रमोसन भयो। आमा भयो एकदमै बधाई छ है।
फुली एउटा फुली लाग्यो केटालाई। फुली लाग्यो बाउले।
बाजेलाई पनि एकदमै बधाई छ, यत्रो नातिनी जन्माउनु भयो होइन।
82।
बजैलाई पनि एकदमै बधाई छ, धेरै दिनको बाद लक्ष्मी आउनुभयो होइन। सबै आलेको लागेको पुगोस् है हाम्रो।
नानीहरूको आशीर्वाद जम्मै यहाँ शिरमा रहोस्।
यहाँ फुपूलाई
निब्दीमाको फुपू।
एकदमै।
तपाईँहरू सबै फुपू नि।
तुम्बालाई
त्यसलाई।
खै जति हल्ला उति अब नि आमा सबै थाहा चाहिँ पाउँछ क्या फेरि। अब आँखा खोलेर पनि चिन्दैन भन्छ है।
अनि बाजेले राखेको नाम पो सजिलो छ होला, बाजेले के नाम राखिदिनु भएको?
बाजेले होइन, अर्को पनि छ।
बाजेले त निब्दीमा राख्नु
के पो अरे? होइन नि, रूपाबुङमा, रूपाबुङ बाजेले राख्नु भएको नि। सुरुमा चाहिँ त्यो लगाइदिनु भएको थियो। हजुर। हजुर, राई भाषामा। मेरो चाहिँ छोरा, हजुर दिदी, माइलाको पनि छोरा, मेरो पनि छोरा, अनि कान्छाको चाहिँ छोरी। हजुर।
ल धेरै धेरै बधाई छ।
सबैको प्यारो काकाहरूले काखमा राख्ने गर्ने गर्थे, अब यो आयो।
मेरो बुढाको घरमा त्यस्तै गर्छ है।
तिमी अब काखमा बस्न पाएन, छेउमा।
पालो सकियो भन्ने।
साँच्चीकै फुपूको कुरा सुन्दा त उठेको भाइ।
हजुर।
होइन, लु लु, यो यसो गरौँ नि त। अब दिदीहरू सबैजना यहाँ आउनुभयो है, अनि बधाई हामीलाई अब नाति छोरीलाई बधाई दिनुभयो होइन सबैलाई, र तपाईँलाई धन्यवाद दिँदै यो यसो खुसियाली गरौँ नि त दिदीले।
दिदीहरूलाई।
भाइ लु तपाईँकै तर्फबाट।
दिदी आउनुहोस्।
म गिलास लिएर आउँछु।
यहाँको पनि झिक
तपाईँलाई खोलेर खुवाइदिनुहोस् तपाईँलाई।
होइन, उता मिना दिदीलाई खोल्नु न।
खोल है आमे। होइन।
त्यो छुरीले चाहिँ
राम राम, म त डर लाग्छ है।
ट्वाक्क होला फेरि।
रिमोट के भएछ नि त्यो टिभी पनि बिचमा के भइराखेको थियो? ओ ममता बहिनी त्यहाँ जानु त तपाईँ प्लिज। हजुर, ए यो मार्नु पर्यो, यो के भएको यो? अँ हवस् दिदी, हवस्, thank you. फुटाउ न फुटाउ, सबैले चेयर्स गरौँ न त। यहाँ के भयो त? बडाले खुसीमा। गिलासहरू के ठाउँै साँगुरो भएर सामानहरू पनि के कसले दिल थापा, दिल थापाका आमा जस्तो 10जना आउनु हो भने भिड पो हुन्छ फेरि। विकासे हुनुहुन्छ नि त आमा फेरि। आमा कस्तो ठुलो ठुलो न ठुलो नि दिल थापाको आमा, अग्लो हो। पहिले पहिले त बाउ आमा त यहाँ एकदम आइबस्ने नि। हँ? भयो भने त औँलाले सफा गर्छु नि अहिले। के काम छ? पखालेर ल्याउ त अलिअलि। साबुन नलाई पखालेर।
उहाँले मान्छे हेरी ताक्नु हुँदो रहेछ क्या।
भाउजूलाई पनि भिजाइदियो त।
होइन, अलिअलि त उडाएको भए हुन्थ्यो नि त। उडिहाल्यो नि यतातिर। हाम्रो त खालि उडाउँछन् र नै।
हो नि, मलाई त पुरा कस्तो डर पो लाग्छ त्यो ऊ राखेर।
हो, यो ठिकै रहेछ।
ओहो।
हो, त्यो ठिक छ, यो सानो ठिक छ। मलाई चाहिँ त्यो ठिक छ।
मलाई नि यो सानो।
राम्रो पनि रहेछ।
जसले खोलेछ उसले खान्छ है।
ननिकाल्नु धेरै।
पुग्छ होला कि?
ननिकाल्नु।
हजुर।
यहाँ माथि खोलेको निब्दीमाको।
आँखा निन्द्राले छु।
त्यो होइन, राति चाहिँ
तुम्बाले भनेको राति काम गर्छ होला भन्छ।
समातेको फेरि गइहाल्छ भनेर समाते थाहा।
अब यता यताबाट यता फर्केर।
अस्तिको दिन क्यान्सरको पार्टी भयो क्या, त्यो कति वर्षको कोठोमा हाम्रो।
हाम्रो युगलको त यहाँको छ।
रक्सी खाएको के अरे, रक्सी के जोसको नाममा क्या, तपाईँ त जानु भएन, तपाईँ जानु भएन। ए हो।
अब म त मातेर कसले बोकेर लाने कसले ठिकै भयो त रक्सी नखानेलाई त।
सबैले चेस गर्ने है।
खै गौतम कहाँ गयो?
बाहिर निस्किनु भएछ बाबा।
कति ज्ञानी हौ।
होइन, हामीलाई यहाँ फोटो।
गौतम कहाँ गयो?
गौतम त तुम्बा त उता बाहिर।
हजुर।
तुम्बालाई पनि बोलाउनु आमा।
पक्र न, पक्र।
नपिए पनि यसो चेस गर्ने नि।
हजुरहरू।
होइन, छ छ है।
खै नीब्दीमाको
ल, गौतमलाई बोलाउनु त भाइलाई।
दाजु कहाँ जानुभयो?
कहाँ गएछ गौतम?
एकछिनै।
स्पेसली भाइसँग चेस। ल, बजाइ चेस। बाबा चेस। ल। आमा चेस।
लु है।
दाजु ढिलो गर न।
भाइ चेस।
तर गोराहरू खाएर खान्छ है फेरि। यतिको जमातले एकसाथ चेस गर्दाखेरि चाहिँ। चेस गर्नु, चेस।
त्यहाँ राखेर नानु बोक न, दिदीलाई अप्ठ्यारो भयो। त्यहाँ एक ठाउँ राखेर ऊ नानु बोक न, दिदीलाई अप्ठ्यारो भयो।
चेस गरेर खानुपर्छ है फेरि।
होइन, मान्छेले
गीत गाएको जस्तो भयो क्या।
हो दिदी।
ल सबैजनालाई thank you so much, धेरै धेरै धन्यवाद। दुःख दियो नि होइन नि, यहाँ यत्रो टाढो।
हजुर। हस्।
Thank you,
ल आमा हजुर
धन्यवाद।
बडा बडीलाई पनि बधाई, सानोलाई पनि बधाई, आमाहरूलाई, नानी बाबुहरूलाई, ल नीब्दीमालाई एकदमै धेरै आशीर्वाद है।
Thank you, हस् धन्यवाद। Thank you.
म त यहाँ सानो नानीलाई मैले आफ्नै उसबाट उ गरेको है नानी, धेरै एकदमै नै नानीलाई लु हातमा नीब्दीमालाई ल
अबुई ल हस् धन्यवाद, thank you. Thank you,
ल है नानीहरू।
हस् हस्।
धन्यवाद।
हस् हस्। हस् हस्। हस् हस्, धन्यवाद। अलिकता। हस्।
Thank you.
ल।
निकालेर आउनुभएकोमा thank you सबैजनालाई।
दुःख भन्नु हुँदैन नि।
हस् हस्।
Thank you, thank you so much.
दिलमाया दिदीले कति 45 वर्षमा पाउनु भएको थियो है।
हस् हस्।
हल्ला गरेको छ, सुतेको सुते भएको
हल्लामा झन् धेरै सुत्ने हेर्नु न।
काम गर्दा गर्दा यता बोलाएर है।
काम त।
अब अहिले सबैजना गएपछि
तिमीले के पायो?
होइन यो पहिलाको
ए
आमालाई लिएर आऊ है। एकछिन भए पनि मजा भएन।
मजा भयो, रमाइलो भयो।
किन? एकछिन मैले युके स्वेटर लगाएको नदेखेँ कि आज हेर्छु कि बाइकमा युके स्वेटर
मैले कस्तो दामी लाग्छ। सजिलो पो हुँदो रहेछ त यो। सजिलो त हुन्छ।
भाइ
ए।
अब शनिबार
I test गर्नु जाँदाखेरि के फर्स्ट भएको।
के अरे शनिबार के पो भन्छु भने ए विनिता र तपाईँले त्यो सामान ल्याउनु है भन्नु, म त्यस्तो। आज चाहिँ हेर्नु न यहाँनिर साथीहरू आउनुभएको थियो होइन, अनि हल्का भेटघाट भयो, अनि स्याम्पेन फुटाइयो, त्यो ग्लासहरू धोएर चिरिच्याट्टै बनाएको छु। चिरिच्याट्टै किन बनाउनु पऱ्यो भने म अब ड्युटी जाने बेला भयो नि त, अनि म चाहिँ अब ड्युटी जानुपर्ने हुन्छ होइन। अनि आज एकदम रमाइलो भयो। बाहिरको नजरा पनि यस्तो छ है। आज चाहिँ त्यहाँनिर खनजोत गर्ने कार्यक्रमहरू त्यत्तिकै छ अझै। अनि यस्तो छ आज चाहिँ धुई धाई गरिवरी सरसफाइ चिरिच्याट्टै बनाएको छु यहाँनिर। ए यस्तो छ यहाँ चाहिँ, यहाँ गिफ्टहरू। लु आज चाहिँ रात परिसक्यो, अब म चाहिँ काममा जानुपर्ने हुन्छ र अब म चाहिँ रेडी हुनुपर्ने हुन्छ। आजको भिडियो चाहिँ साथीभाइसँगको जम्का भेट सधैँ धेरै जसो साथीहरूसँग कतै कतै भेट भए पनि कति साथीहरूसँग भेट हुन गाह्रो छ नि त युके जस्तो ठाउँमा। त्यसले गर्दाखेरि कस्तो मजा लाग्छ क्या साथीहरू यसरी भेटघाट गर्न पाउँदाखेरि, कस्तो रमाइलो, खानुपिनु जेसुकै भए पनि साथीहरू यसरी आइदिनु हुँदाखेरि त ओ कस्तो रमाइलो लाग्छ क्या। मलाई मात्रै होइन, हजुरहरूलाई पनि त्यस्तै नै लाग्छ होला।
परदेशको ठाउँमा यसरी एकगट्ठा भएर साथीहरू यसरी आइदिनु हुँदाखेरि यस्तो मनै यस्तो प्रफुल्ल हुन्छ क्या, खुसी हुन्छ। अनि आजको भिडियो चाहिँ यस्तै यस्तै रहेको छ होइन। हजुरहरूलाई आशा छ युकेको रहनसहनको बारेमा हजुरहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने यस्तो हुँदो रहेछ भन्ने हजुरहरूलाई पनि थाहा हुनसक्छ। यदि मन परेछ भने हेरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ tata, bye bye, love you all.